फेरि एक बिहानै राजाको सवारी।
सल्लाह गरे ठुलियो गरेर हिँडेको।
के अरे?
बुढो झ्यारे कुरो बुझ्नु छैन, त्यतिकै पट्याङ ट्याङ गरेको छ। यसो साथीभाइलाई भेट्न हिँडेको।
एक बिहानै के को साथीभाइ भेट्न जानु पर्यो?
निदको औषधि हो र राति मात्रै लिन, साथीभाइ भेट्न नि के को राति कुर्नु पर्यो? खुरखुर काम गर न, के को टाउको दुखाइ।
तँसँग मैले सकिनँ, जहाँ जान मन लाग्छ जा, जे गर्न मन लाग्छ गर।
हो यसो भन नि त बुढी माउ, बल्ल पो कुरो मिल्छ त।
जानुस् जानुस्, हजुरलाई अबेला भयो होला, टपरे साथीहरू भेट्ने।
कडा रहेछ नोट्स त, कसरी दिमागमै घच्यो।
अरे भरत, आज दिउँसै दिउँसै हो।
साउजी पनि निदको औषधि हो र दिउँसो मात्रै खानालाई टेन्सनले दिउँसै खिचिसक्यो, कसले राति कुरो।
खै त साथीहरू भरत, पहिला पनि देख्दिनँ त।
कति साथीहरूको सहारा लिने, कहिले काहीँ त एक्लै बानी बसाल्नु पर्यो नि। सुहागरातको दिन पनि साथीलाई सँगै लाने कुरो आएन क्या?
त्यस्तो भनेको होइन भरत, सधैँ हुलमा हिँडेको कुकुर आज एक्लै देखेर अचम्मै लागेको मात्रै हो।
के तिमीले मलाई कुकुर भन्न खोजेको? के म कुकुर जस्तो देखिन्छु? हुन्छ नि एउटा तरिका यार।
फेरि सुरु भयो है तिमी, अरू कुरा छोड, तिम्रो बाँकी 15,000 भइसक्यो, कहिले तिर्छौ?
तिर्दै गरौँ नि, के म भागेको छु र? भागे पनि यत्रो जायजा त छँदैछ।
जायजाद मात्रै भएर के गर्ने, तिम्रो जम्मै आमाको नाममा छ।
आमाको नाममा भएर के भयो, म एक्लो छोरो, सबै सम्पत्ति मेरै त हो नि।
ल ल, धेरै ठुलो कुरा नगर, जाऊ घरतिर, तिम्रो आमा आउलान् फेरि खोज्दै।
आउन दिनुहोस्, आउँछिन् हेर्छिन् जान्छन्, के को टाउको दुखाइ।
ल ल, धेरै हल्ला नगर, रक्सी खाएपछि औकात देखाइनु। ल हिँड।
तिमीले मलाई लखेटेको पक्राउ, मैले जानेको छु।
के जानेछस् साला, बिहान बिहान दिमाग खराब गर्न आएको छ।
तिम्रो होटेलमा एकछिन बस्नु परेको छैन।
कस्ता कस्ता मान्छे आउँछन् बा।
ए हरि, मालले नै यार लास बनाएको छ यार।
सधैँ फ्रीमा दिन के मेरो बाउको फ्याक्ट्री छ? साला चामलको पिठो होइन, ड्रग्स हो ड्रग्स।
ले न यार ले।
बढी कुरा नगर, तेरो पुरानो 50,000 तिर अनि मात्र दिन्छु।
अरे यार then त यार, अहिले म पैसा छैन के।
पछि पछि कहिले दिन्छस्? म मरेपछि? अरू कुरा छोड, तैँले पैसा तिर्न सक्दैनस् भने तेरो घडेरी बेच मलाई।
कसरी बेच्ने यार, त्यो त आमाको नाममा छ, अनि आमा नमरेको त मैले बेच्न पाउँदिनँ।
तेरी आमा मर्ने दिन कुरेर भयो बाउ, तैँले कति दिन उधारो खान्छस्? तेरी आमा छिटै मर्दिनन् हेर, गएर मार्दे, त्यसपछि सबै सम्पत्ति तेरो भएन।
हो तैँले सही नै भनेछु के हो? मैले गएर मारिदिन्छु आमालाई।
ल जा, त्यही गर, अनि त भएनस् त मालामाल।
हो म अब त्यही गर्छु, अहिले म गएँ त।
तेरी आमा छिटै मर्दिनन् हेर, गएर मार्दे, त्यसपछि सबै सम्पत्ति तेरो भएन। तेरी आमा छिटै मर्दिनन् हेर, गएर मार्दे, त्यसपछि सबै सम्पत्ति तेरो भएन।
आमा उठ्नुहोस् त आमा।
के भयो के भयो?
आमा आँखा बन्द गर्नुहोस् त, आज तपाईँलाई एउटा सरप्राइज लिएर आएको छु।
के सरप्राइज? आँखा बन्द नगरे पनि हुन्न र?
हुन्न आमा हुन्न।
ल त छिटो गरिहाल त्यो। बाबु तैँले के गरेको यो? तैँले जन्म दिने आमालाई नि चक्कु हानिस्।
मलाई माफ गरिदिनुहोस् आमा, मैले तपाईँलाई नमारी यो जायज त पाउने नै भएन, त्यसैले मारेँ आमा, हजुरलाई मारेँ।
तैँले जायजेथाको लागि चक्कु हानिस्। वा छोरा वा, कस्तो हुँदो रहेछ छोराको माया भन्ने कुरा आज थाहा पाएँ।
ए आमा सुन्नुहोस् त, कहाँ कति के के लिन छ त्यो चाहिँ बताएर जानुहोस् न, अब तपाईँ मरेरै जानु नि भयो।
जे छ सबै बहिनीको नाममा छ, धन्न बेलैमा बुझा पुर्याएछु।
के भन्नु रे?
तेरो माथि फुटफाटको भिखारीलाई लिएर आएर छोरा बनाए। हुन त मेरै गल्ती हो, आज थाहा भयो सर्पलाई दुध खुवाएर पालेकी रहेछु।
मलाई यो संसारमा पैसाभन्दा ठुलो कुरो अरू केही छैन। मलाई पैसाको लागि मैले जे पनि गर्न तयार छु।
दिदी, ए दिदी कता हुनुहुन्छ? ल म त लिन आएँ है, तिज पनि आयो। दिदी, ए दिदी, ए भान्जा पो हुनुहुँदो रहेछ। म त खबर खबर नगरिकन आएँ के अरे। अनि घरमा सबै आरामै हुनुहुन्छ के अरे? अनि खै त आमा बहिनी कता हुनुहुन्छ?
आमा त बजार जानुभएको छ, बहिनी पनि सँगै गएको छ।
ए ल ल ठिक छ, म त दिदी लिन आएको, दिदी आएपछि आजै लाने हो।
आजै?
अँ आजै। किन केही समस्या छ र भान्जा?
नै नै केही छैन। अनि पानी पिउनुहुन्छ मामा?
होइन नपिउने भान्जा। भान्जा 4 घन्टा भइसक्यो अझै बजारबाट आउनु भएको छैन, कहाँ हो गएको?
बजारै गएको जानलाई त, तर किन ढिला गर्नुभएको नि?
ए हो र, ठिकै छ, केही छैन।
मामा तपाईँलाई थकाइ लाग्यो होला, सुत्नुहोस्।
खै भान्जा तन्दा ल्याउनुहोस् त, तन्दा उडेर सुत्न पर्यो।
मामा तन्दा त चेप्टिया छ, त्यही लिन जानुभएको आमा बजार।
ल्याएर भान्जा पनि यी यहाँ तपाईँ बस्नु भएको छ है?
मामा यो त यसमा उडुस भरिएर उड्नै नआउने भएको छ यो त।
ए भान्जा पनि त्यो जाबो उडुस त टाउटुकेसी गइहाल्छ नि, ल्याउनुहोस्। दिदी, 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 ए दिदी, तँलाई पापी, तैँले मेरो दिदीको हत्या गरेर बजार गएकी छन् भने मलाई ढाँटेको, थुक्क अपराधी, यस्तालाई नि के भान्जा भन्ने?
मलाई माफ गरिदिनुहोस् मामा, मैले मेरो भगवान रूपी आमालाई पैसाको लागि हत्या गरेँ। मेरो आँखा सम्पत्तिको लोभले घेरेको थियो। मलाई माफ गरिदिनुहोस् मामा।
तँलाई नरपशु, जसले तँलाई जन्मायो हुर्कायो, आज आएर पैसाको लोभले उसैलाई मारिस। थु,
मामा मैले गल्ती गरेँ, यसो गर्न नहुने हो। दुनियाँको कुरा सुनेर सम्पत्तिमा रजाइ गर्नको लागि मैले जन्म दिने आमाको हत्या गरेँ। मैले गल्ती गरेँ मामा, मैले यसको सजाय पाउनै पर्छ।
यो के गर्यौ भान्जा तिमीले?
मलाई यो संसारमा बाँच्ने अधिकार छैन मामा, म आमासितै जान्छु।
म तिमीलाई केही हुन दिन्न भान्जा।
मलाई माफ गरिदिनुहोस् मामा।
भान्जा। एक्सन।
कहाँ हो फेरि एक बिहानै राजाको सवारी?
नअड्किकन त्यो धारो बन्द गरिदिए।
कति साथीहरूको सहारा लिनु, कहिलेकाहीँ त एक्लै, सरी कति सरी यार।
एक्सन।
सधैँ हिँडेको कुकुर भएन एकछिन।
ए मलाई तिमीले कुकुर भन्न खोजेको? अलिकति झ्याप देऊ है, तिम्रो त्यो टाठो छ।
एक्सन। एक्सन।
अरू कुरा छोड, मैले पैसा दिन सक्दैनस् भने तेरो बाटोको घडी बेच मलाई।
फेरि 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 घडी भयो, घडेरी भन्नु।
अरे अलि चिच्याउनु है, अलि चिच्याउनु।
एक्सन।
अरू कुरा छोड, तेरो पैसा दिन सक्दैनस् भने तेरो बाटोको घडेरी बेच मलाई।
बाटोको भन्न
ल्याएर भान्जा पनि यी यहाँ तपाईँ बस्नु भएको छ है, खै दिएको?
ओके
यो जाब उडुस त टाउटुक्यासी गइहाल्छ नि।
भाइ, रोक्न खोज तिमीले, रोक्न खोज।
मलाई माफ गरिदिनुहोस् मामा,
आवाज सुनिन्न त्यहाँ।
एक्सन।
मलाई माफ गरिदिनुहोस् मामा, मैले भगवान् रूपी आमालाई पैसा,
देऊ।
मलाई माफ गरिदिनुहोस् मामा।
एक्सन।
के थियो डायलग? मेरो आँखामा पैसाले घेरिरहेको, सरी, सम्पत्ति।